Nepali site.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 मङ्सिर 8 गते, तदनुसार सन् 2009 नोभेम्बर 23 तारिक। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साइट.com न्युजमा। प्रचण्डको सिंगापुर भ्रमणले तात्यो नेपाली राजनीति, नेपाल समाचार पत्र दैनिक लेख्छ। स्वास्थ्य उपचारको क्रममा सिंगापुर पुगेका नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइराला यति बेला राजनैतिक खेलमा पुनः अस्वस्थताको बीच पनि सक्रिय देखिएको छ। कोइरालाको सिंगापुर प्रस्थानको भोलिपल्ट एकीकृत माओवादीका अध्यक्ष प्रचण्डको सिंगापुर भ्रमण एकाएक हुनु र कांग्रेस सभापति कोइरालालाई भेट गरी प्रचण्ड स्वदेश फर्किनुले यति बेला माधव नेतृत्वको सरकारको आयु छोटिने हो कि भन्ने तर्कहरू पनि सुनिन थालेका छन्।
के भयो भने जानकारी लिनु प्रधानमन्त्रीले उसले जे थियो त्यो भन्नुभयो। खास गरी उहाँले सुरुदेखि भन्दै आएको विषय त्यसैमै उहाँले इम्फेसिस दिएर भन्नुभएको कुरा रहेछ र आज प्रधानमन्त्रीलाई पनि भन्नुभएको छ कि समग्र मुलुकका समस्याहरूको समाधानका लागि उच्चस्तरीय राजनीतिक संयन्त्र आवश्यकता हो। र गिरिजाले भन्नुभयो, मैले केही महिना अघिदेखि भन्दै आएको छु, सबै दलहरू किन यसमा गम्भीर नभएका हुन्? सबै दलहरूले गम्भीर भएर उच्च स्तरीय राजनीतिक संयन्त्र हामीले निर्माण गर्न सक्यौँ भने शान्ति प्रक्रिया पनि निष्कर्षमा पुर्याउन सकिन्छ, नयाँ संविधान पनि निर्माण गर्न सकिन्छ। त्यही कुरा प्रचण्डलाई भनेको छु र तपाईँहरूलाई मैले भनेको हुँ भन्नु। प्रधानमन्त्रीले त हामी पहिलेदेखि पोजिटिभ छँदैछौँ नि। नयाँ समीकरणको कुनै चर्चा छैन। अहिले जुन सरकार छ त्यही सरकार अगाडि काम गरिरहन्छ।
प्रधानमन्त्री नेपाल पनि सक्रिय, नागरिक दैनिक लेख्छ। हालको राजनैतिक गतिरोध अन्त्यका लागि प्रधानमन्त्री माधव कुमार नेपाल निकै सक्रिय देखिएका छन्। यतिखेर शुक्रबार प्रधानमन्त्री नेपालले राष्ट्रपति रामवरण यादवलाई यादव निवासमा भेट गरेका छन् भने शुक्रबारै प्रधानमन्त्री नेपालले एकीकृत माओवादीका अध्यक्ष प्रचण्डसित आफ्नो निजी निवास कोटेश्वरमा भेट गरी वर्तमान राजनैतिक गाँठो फुकाउन सबै दल केही लचिलो हुनुपर्ने धारणा राखेका छन्। यसैबीच राजनीतिक गतिरोध अन्त्यका लागि सहमतिको खाका तयार पार्न गठित तीन दलीय कार्यदलले सहमतिको खाका तयार पार्ने अन्तिम जिम्मा शीर्ष नेताहरूलाई नै सुम्पेका छन्। बजेट पास गर्नका लागि माओवादीले 3 दिन संसद चल्न दिने, नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ। नागरिक सर्वोच्चता र राष्ट्रिय सरकारको माग गर्दै संसद र सडक आन्दोलन गर्दै आएका एकीकृत माओवादीले सरकारले प्रस्तुत गरेको बजेट पास गराउनलाई 3 दिन संसद चल्न दिने भएको छ। तर पनि सहमति नभए आन्दोलन भने जारी राख्ने बताएको छ माओवादीले।
आतङ्कित भएको छ, त्यस कारण त्यसले आँट गरेन। माओवादी बलियो भएको हुनाले आँट गर्यो। यही भन्नुभयो।
खबर अब मनोरञ्जन जगतबाट। कलाकार र पत्रकारहरूबीच मैत्रीपूर्ण फुटबल खेल सम्पन्न। गत साता दशरथ रंगशालामा पत्रकार भर्सेस कलाकार बीच मैत्रीपूर्ण फुटबल खेल सम्पन्न भयो। उक्त खेल सिने स्टार मासिक म्यागजिन एवं बक्स अफिस टिभी कार्यक्रमका सञ्चालक आरके सुवेदीले आयोजना गरेका थिए। पत्रकार तथा कलाकार बीचको उक्त मैत्रीपूर्ण खेलमा कलाकारहरूले 1 गोलको विरुद्ध 3 गोलले पत्रकारहरूलाई पराजित गरेका थिए। खेलमा कलाकारहरूको तर्फबाट नायक धीरेन शाक्य टिमका क्याप्टेन थिए।
ट्रेनिङ पनि गरेका थियौँ। त्यो ट्रेनिङ हेर्दाखेरि कन्फिडेन्स छ मैले जित्छु भनेर। डेफिनेटली कलाकार।
मैदानमा मैले जाने आफू जानुपर्ने जरुरी देखिएको छैन। अरू साथीभाइहरूले नै गोल हान्लान् जस्तो लागिरहेछ।
100% जितिन्छ जस्तो लाग्छ, तर खेलमा जित र हार त भइहाल्छ होइन। जसले मिडिया मतलब पत्रकारहरूले जिते पनि ओके, हामीले जिते पनि ओके।
यसैबीच उक्त फुटबल खेलको अन्तिम समयतिर पुगेका नायक राजेश हमाललाई देखेपछि दर्शकहरूको भिड निकै बढेपछि प्रहरीले लाठीचार्ज समेत गर्नु परेको थियो। चलचित्र कुसुमे रुमालले आफ्नै हलमा मात्र 51 दिन मनाए, त्यो पनि जबरजस्ती। चलचित्र कुसुमे रुमालले आफ्नै सिनेमा घरमा मात्र दुईजना युवा नेता बीच 51 दिन मनाएको छ। हलमा दर्शकहरू कुसुमे रुमाल हेर्न नआए पनि गोपीकृष्ण सिनेमा हलले आफ्नो चलचित्र कुसुमे रुमाल हेर्न दुई युवा नेताहरू गगन थापा र रामकुमारी झाँक्रीलाई हलमा बोलाई जबरजस्ती 51 दिन मनाएको प्रचारबाजी गरेको छ। नेपाली कांग्रेसका सभासद गगन थापाले भने चलचित्र त्यति राम्रो नभएको सुने पनि कहिलेकाहीँ नेपाली फिल्म हेर्ने गरेको बताए, तर सो दिन भने कुसुमे रुमाल नहेरी गगन बाहिरिएका थिए भने उता एमाले निकट अनेरा सबिउका नेत्री रामकुमारी झाँक्रीले भने पूरा समय फिल्म हेरेकी थिइन्। हवस् त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरूका सल्लाह सुझाव वा कुनै समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।